साथीहरू, आजको भिडियोमा हामी सिक्नेछौँ लोक सेवा आयोगले जुन विज्ञापन निकालेको छ राजपत्र अनङ्कित प्राविधिकतर्फ, यो प्राविधिकतर्फ यानि कि हामी यसलाई जेनरली भाषामा नायब सुब्बा नासु भन्छ। यो चाहिँ प्राविधिकतर्फ यानि कि टेक्निकल तर्फ रहेछ। केही महिना अगाडि तपाईँको अप्राविधिक तर्फ जुन हामी आधिकारिक रूपमा नायब सुब्बा भन्छ त्यसको खुला थियो। यो चाहिँ पनि नायब सुब्बा नै हो, तर यो प्राविधिक तर्फ रहेको छ। यसको अनलाइन फारम आज कसरी भर्ने त्यसको बारेमा तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले यहाँ देख्न सक्नु विज्ञापन रहेछ, यहाँ बढुवावालाको कार्य सम्पादनको पनि रहेको छ, देख्न सक्नुहुन्छ यहाँ। अब योसँगै अब तपाईँले सर्वप्रथम यहाँ म देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँबाट जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। निजामती सेवा, सङ्घीय संसद सेवा, राजपत्र प्रथम श्रेणी र स्वास्थ्य सेवा पाँचौँ तथा राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी यानि कि प्राविधिकतर्फ पदको खुल्ला तथा समावेशी परीक्षाको विज्ञापन खुला छ 2082 10 महिना 28 गते। यसको तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा आज स्टेप बाई स्टेप तपाईँलाई गाइड गर्नेछु। यसको डिटेल भिडियो मैले हालिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो स्पेसली यो कम्प्युटर अपरेटर, सुपरीवेक्षक, सवइन्जिनियर, पशु स्वास्थ्य प्राविधिक, यो सँगै तपाईँ प्राविधिक सहायक यहाँ देख्न सक्नुहुन्छ, प्राविधिक सहायक पनि छ, कम्प्युटर अपरेटर रेञ्जर छ। यो टेक्निकल प्राविधिक इन फिल्डमा रहेको छ। यहाँ स्टाफ नर्स रहेको छ। यो स्टाफ नर्सको तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई आज स्टेप बाई स्टेप भन्न गएर सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। सर्वप्रथम क्रोम लोक सेवा आयोगको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। कुनै पनि ब्राउजर ओपन गर्नुहोला,
psc.gov.in गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ गरिसकेपछि त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ रहेको छ तपाईँको अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला।
तपाईँले यहाँ अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ भने तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ। सिम्पली अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेकै छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले। यहाँ त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि नागरिकता मैले सेकेन्ड पोस्ट हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेछ। यहाँ user successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला। तपाईँले यहाँ पासपोर्ट दिन, त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ, सक्सेसफुल दिए। त्यसपछि नयाँ पासपोर्ट तपाईँले दिनुहोला, नयाँ पासपोर्ट पुनः नयाँ पासपोर्ट दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासपोर्ट तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ, जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नुहोला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नुहोला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नुहोला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी, त्यसपछि नाम नेपालीमा भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौध, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद, त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको, सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनु होला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ।
त्यसपछि अब यहाँ वैवाहिक स्थिति, विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु, तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा, तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी, त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला, आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातो वाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ जेपिजी साइजको पनि हुन्छ या त जेपिजी फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 5 के भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसो देहाय सम्भावित समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला, ब्राउजमा। अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु होला, अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save भयो। अब सम्पर्कमा तपाईँ आउँछ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नुहोस् र सिम्पली
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्नु, तपाईँले कहाँबाट पास गर्नुपर्छ। यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर, त्यसको लेभल के रहेछ त्यो दिनु ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला। एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँको कुन थियो त्यो दिनु होला। त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँ, I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको। यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनु होला गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ government, non government, non government. यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजातहरू PDF ढाँचामा अपलोड, PDF grade seat या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले PDF दिनुपर्ने छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट PDF। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु होला, यसमा ब्राउजमा, त्यसपछि यसमा क्लिक गर्छ। त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर PDF। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुपर्छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुपर्छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनुपर्छ, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ, छैन भने त्यसपछि यहाँ सेभ गरिदिनु, क्लिक गर्नु होला। सेभमा क्लिक गर्छ, त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुल्ली सेभ लेखेर आयो। अब
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर अपरेटर भन्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट हुन्छ, जस्तै कि म नयाँ थप्नु जस्ट इक्जाम्पलको लागि भनेको छु, यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ। त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजी लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, त्यो अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट आइसक्यो तर तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड, फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिइजी। पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडिपट्टिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply all detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ यहाँ नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले
सक्नुहुन्छ तपाईँले। अब यहाँ
रहेको छ यो लाइन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भ्याकेन्सीको अप्सन रहेछ, भ्याकेन्सीमा क्लिक गर्नुहोला। भ्याकेन्सीमा क्लिक गर्नु चाहिँ त्यसपछि देख्नु तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँको अब यहाँ स्क्रोल डाउन गर्नुहोला। यहाँ तपाईँले कुन पदको लागि तपाईँले भर्नुहुन्छ, कुन ग्रुपको पदको, यहाँ त्यसमा क्लिक गर्नु। जस्तै कि यहाँ रहेको छ तपाईँको शिक्षा, यहाँ जुन हामी शिक्षा प्रशासन भन्छौँ यहाँ प्रास, यो तपाईँ कम्प्युटर अपरेटर भन्छ, कम्प्युटर अपरेटर पनि छ। यहाँ तपाईँ कुन खण्डमा भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। यो सँगै तपाईँले आफ्नो कुन क्षेत्रबाट भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला है। म चाहिँ इक्जाम्पलको लागि यहाँ जुन धनकुटाबाट रहेको छ यो प्रास, यो यसमा क्लिक गर्छु। यहाँ शिक्षा निरीक्षण प्रास यो धनकुटाबाट है। अब तपाईँले कम्प्युटर अपरेटर पनि भर्न सक्नुहुन्छ। म चाहिँ यसमा रहेको छ भ्यू अल डिटेल्समा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ देख्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। अब तपाईँले के गर्नु होला, यहाँ दुईवटा अनि एउटा खुलाएको छ, त मैले एउटा यसमा मात्र गर्छु। यसमा खुल्लामा महिला होइन। त्यसपछि यस I have minimum क्वालिफिकेसनमा, त्यसपछि चुज अप्सन, यसमा फ्याकल्टी तपाईँ के रहेछ मिनिमम, मेरो एजुकेसन छ एजुकेसन दिएँ, तपाईँ के रहेछ त्यो दिनु होला। यहाँ मिनिमम होइन, तपाईँ major minimum qualification, major subject के रहेछ त्यो दिनु होला। मेरो चाहिँ यहाँ नेपाली छ। अनि त्यसपछि तपाईँको यहाँ अब चुज इक्जाम सेन्टर तपाईँले आफ्नो यहाँ चुज गर्नुपर्ने छ, धनकुटा, खोटाङ अनि योसँग इलाम। तपाईँले सबभन्दा आफ्नो नजिक कहाँ दिन सक्नुहुन्छ, जस्तै मैले यहाँ इलाम दिएँ है, इलाममा क्लिक गरेँ। त्यसपछि यहाँ भनेको छ तपाईँले once you have applied the exam center can not be change गर्न सक्नुहुन्न, त्यही भनेको छ तपाईँले। अब तपाईँले अगाडि यहाँ I एक्सेप्टमा क्लिक गर्नुहोला, terms and condition of PSC यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि टिक लगाउनु होला। त्यसपछि एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नुहोला। एप्लाई गर्नुभन्दा तपाईँले केही डाटा मिस्टेक छ, केही तपाईँको डकुमेन्ट मिस्टेक छ, फोटो, नागरिकता सिग्नेचर, केही बुवा आमाको नाम, ठेगाना, केही डकुमेन्ट भने तपाईँले सच्याउनु होला। एकचोटि तपाईँले एप्लाई गरिसकेपछि, सबमिट गरिसकेपछि तपाईँको यहाँ फेरि करेक्सन गर्न पाउनुहुन्न, त्यही भएर मजाले चेकआउट गर्नुहोला। अब एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्नुहुन्छ, यहाँ भइसक्यो। अब तपाईँले यहाँ दिनुहोला तपाईँले यसमा कन्टिन्यूमा यस कन्फर्ममा क्लिक गर्नु, यस कन्फर्ममा क्लिक गर्नु देख्नुहुन्छ तपाईँले। त्यसपछि पे एप्लाइड एडभर्टिजमेन्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ अब तपाईँको यहाँ रहेको छ, यहाँ यसमा क्लिक गर्नुपर्ने छ। तपाईँले यहाँ पेको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ देख्नुहुन्छ तपाईँको अब चुज अप्सनको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा तपाईँको ब्याङ्क अप्सन चुज गर्नुपर्ने छ। ब्याङ्क चारवटा छ तपाईँको, जुन यहाँ चुज गर्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, ग्लोबल र कुमारी। त म राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्लिक गर्छु। यहाँ यसमा क्लिक गरेँ, त्यसपछि यहाँ नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ। अब अप्सन आउँछ कनेक्ट आइपिएस, आइएमई पे, खल्ती, त्यसपछि ई सेवा। त जेनरली म ई सेवा युज गर्छु, तपाईँ पनि ई सेवा युज गर्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यस तपाईँलाई 700 रुपियाँ लाग्छ। तपाईँको ई सेवा एकाउन्टमा, तपाईँको वालेटमा 700 रुपियाँ हुनु पर्यो। 705 रुपियाँ, 5 रुपियाँ तपाईँको चार्जेस लाग्छ। 705 रुपियाँ हुनु पर्यो, त्योभन्दा बढी अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। यदि छैन भने लोड गर्नुहोला। त्यसपछि यहाँ तपाईँले यहाँ इमेल, मोबाइल नम्बर अनि पासवर्ड हालेर यहाँ लगइन गर्नु। यहाँ मेरोमा फेल देखायो, सरी यो रिक्वेस्ट फेल, किनकि यहाँ भनेको छ you do not have enough balance to continue this transaction है। अब तपाईँको यहाँ किनभने मेरोमा 700 रुपियाँ छैन, त्यही भएर फेल देखायो। त्यसपछि तपाईँको मेसेजमा 6 डिजिटको ओटिपी जान्छ, त्यो ओटिपी कोड हाल्नुहुन्छ। त्यसपछि तपाईँको सक्सेसफुल लेखाइदिएको छ र तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ, जुन प्राविधिक तर्फको नायब सुब्बाको खुलाएको छ। यो अपरेटरमा, स्टाफ नर्समा, सब इन्जिनियरमा, रेन्जरमा, जुन जुनमा यसमा अनलाइन फारम यसरी भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much. Jay Nepal.